नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। निर्वाचन आयोगले आगामी भदौ 1 गते भित्र प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति तोक्न सरकारसँग आग्रह गरेको छ। आगामी माघ 7 गते भित्र दुवै तहको निर्वाचन गराउन समय कम भएकाले भाद्र 1 गते भित्र निर्वाचनको मिति तोक्न आयोगले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराएको हो। आयोगले यथाशक्य छिटो निर्वाचन सम्बन्धी कानून र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन उपलब्ध गराउन सरकारसँग माग गरेको छ। प्रधानमन्त्री कार्यालय पुगेको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहितको टोलीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गराउन सहज हुने बताएको छ। जवाफमा प्रधानमन्त्री देउवाले मिति घोषणा गर्न सरकार सकारात्मक रहेको भन्दै चुनावको तयारी थाल्न आयोगलाई आग्रह गर्नुभयो। पार्टी विभाजन गरी राप्रपा प्रजातान्त्रिक गठन गरेका पशुपति शमशेर राणा पक्षधरले आफू नै राप्रपाको मूलधार भएको दावी गरेको छ। राजधानीको भाटभटेनी स्थित एक ब्याङ्केटमा आज पत्रकार सम्मेलन गरी राणाले राप्रपाका सबै धार राष्ट्रवादी प्रजातन्त्रवादी शक्तिहरूलाई आफूसँग मिल्न आह्वान गर्नुभएको छ। राप्रपाको एकीकरणपछि कमल थापाले एकलौटी गर्न खोजेकाले पार्टीबाट अलग हुन परेको पत्रकार सम्मेलनमा विपरीत प्रेस विज्ञप्तिमा उल्लेख छ। पार्टी विलय नभई एकीकरण भएको र हस्तान्तरण गरिएको नेतृत्व स्वेच्छाचारी ढंगबाट सञ्चालन गर्ने धृष्टता थापाले गरेको धारणाको राणाको आरोप छ। एकीकृत पार्टीको चुनाव चिन्ह गाई राखेपछि डाक्टर प्रकाश चन्द्र लोहनीले यसअघि नै राप्रपा परित्याग गरी नयाँ पार्टी गठन गरिसक्नु भएको छ। व्यवस्थापिका संसदको विकास समितिले काठमाडौँ उपत्यकामा यातायात प्रणालीलाई व्यवस्थित गर्न समन्वयको खाका 15 दिनभित्र पेश गर्न सरकारवाला निकायलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले यात्रुहरूका लागि सड़क पेटीको व्यवस्था, ट्राफिक लाइट, आकाशे पोल, साइकल लेन, बिजुलीको पोल, तार, ढल, खानेपानी सबैको एकैपटक विस्तार गर्ने योजना पेश गर्न गृह, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र काठमाडौँ महानगरपालिकालाई निर्देशन दिएको हो। यस्तै काठमाडौँ उपत्यकाको सवारी चापलाई कम गर्न सड़क संरचनाको प्रभावकारी उपयोग गर्न र उपत्यकाभित्र मेट्रो, मोनोरेल तथा केबल कार सञ्चालन गर्ने विषयमा विज्ञ सम्मिलित टोली गठन गरी काम अघि बढाउन सरकारले निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले अन्तर्राष्ट्रिय स्तरमा मुलुकको कूटनीतिक क्षमता अभिवृद्धि गर्न राजदूत लगायत कूटनीतिक कर्मचारीको कार्य दक्षता वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। परराष्ट्र मन्त्रालयमा आज मन्त्रालयको आगामी कार्य योजना सार्वजनिक गर्दै मन्त्री महराले मुलुकको कूटनीतिक पक्ष दरिलो भए मात्रै मित्र राष्ट्रहरूसँगको सम्बन्ध प्रभावकारी हुने भन्दै त्यसका लागि कर्मचारीको दक्षता तथा कार्य सम्पादन परिणाममुखी बनाउन आवश्यक रहेको बताउनुभयो। भक्तपुरको मालपोत कार्यालयका अधिकृत सहित 3 जना कर्मचारीले सेवाग्राहीबाट घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अधिकृत चक्रबहादुर श्रेष्ठ, नायब सुब्बा राजकुमार घिमिरे र खरिदार दुर्गा प्रसाद पोखरेलले 50,000 घुस रकम लिएको दावी गर्दै अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन अनुसार जरिवाना र कैद सजायको माग गर्दै अदालतमा मुद्दा दायर गरिएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। रौतहटको मौलापुर गाउँपालिका 8 गम्हरियामा करेन्ट लागेर एक वृद्धको आज मृत्यु भएको छ। स्थानीय 55 वर्षीय बुधन राय यादवको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। स्थानीय रामनाथ यादवको खेतमा पानी लगाउन बिछाएको तारमा करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। हौस् त यिनै प्रसंगसँगै राति 8 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।